हामी यस्तो कुराहरूबाट हामी डराउनेवाला छैनौँ। हामी यस्तो कुराहरू नै अन्त गर्नको लागि सिटिजन एक्सन पार्टी बनिएको। यो सेक्रेटेरिएट पनि यहाँ माथि मिङतो ग्याङको इसारामा काम हुने हो। मिङतो ग्याङले जे चाहन्छ सिक्किममा त्यही हुन्छ। हामीले चिफ सेक्रेटरीलाई ज्ञापनमा भनेको छौँ कि यो वर्षभरि 2025 भरि यस्तो जुन चाहिँ घटनाहरू अहिले घट्यो, हुनसक्छ पुलिसको पनि अब के लेभलको इन्भल्भमेन्ट छ उहाँहरूलाई थाहा छ, तर आउँदो दिनहरूमा यो घटनाहरू नघटोस्, सबलाई सेन्स अफ सेक्युरिटी, सबै आम जनतालाई, सबै विपक्ष पार्टीको परिवारहरूलाई, नेता नेत्रीहरूलाई पनि एउटा म डेमोक्रेटिक कन्ट्रीमा छु, रिपब्लिकन कन्ट्रीमा छु, म यो देशको संविधानले जुन चाहिँ मलाई हक र अधिकार दिएको छ, मेरो जुन चाहिँ राइट छ, त्यो लिएर म बाँच्न पाउँछु सिक्किममा पनि भन्ने उहाँहरूलाई एउटा आशा, भरोसा, विश्वास एडमिनिस्ट्रेसनले दिनुपर्छ। यदि यो विश्वास भरोसा दिनु सक्दैन भने सिक्किम एडमिनिस्ट्रेसनले, त्यस समय सिटिजन एक्सन पार्टीले नागरिक सुरक्षा दल निर्माण गर्नेछौँ। अनि त्यो दलको जिम्मेवारी भनेको आम नागरिकको सुरक्षा, यहाँनिर विपक्ष पार्टीको सदस्यहरूको परिवारको सुरक्षा, विपक्ष पार्टीको लिडर्सको सुरक्षामा त्यो दल खटिनेछ। अनि त्यो दल निर्माण गर्ने अवस्थामा चाहिँ सिटिजन एक्सन पार्टी पुग्यो भने, सिक्किमे नागरिक पुग्यो भने यसको सरासर जिम्मेवारी सिक्किम सरकार र सिक्किमको एडमिनिस्ट्रेसन हुनेछ भनेर हामीले ज्ञापनमा दिएको छौँ। अनि यो कुरा हामी भारत सरकारको गृह मन्त्रालयलाई बताउनेछौँ। अनि त्यस्तो स्थितिमा आइपर्यो भने हामी गृह मन्त्रालयमा अनुरोध गर्नेछौँ। हामीले पत्राचार गरिसकेको छौँ। अनि भारत सरकारको जति पनि निकायहरू छ, हामी जहाँ जहाँ यदि सिक्किम सरकारबाट सुरक्षा आम जनताले पाउँदैन भने संविधान अन्तर्गत कहाँ कहाँ गएर सुरक्षा माग्नुपर्छ हामी माग्नेछौँ। अनि सबैतिरबाट हामी जब निराश बन्छौँ भने त्यति बेला नागरिक सुरक्षा दलको निर्माण गर्छौँ भनेर हामीले भनेको छौँ। नागरिक सुरक्षा दल यो चाहिँ कसैमाथि हमला गर्नु होइन, कसैलाई ठिक पार्नु होइन, कुनै पार्टीको कार्यकर्तालाई केही गर्नु होइन, केवल यो चाहिँ सिक्किममा आम जनतालाई सुरक्षाको भावना दिनुको लागि हो। आज विपक्ष पार्टीको लिडर्सहरूको घर परिवारमा सबभन्दा बेसी आतंक, उहाँहरू आतंकित भएको छ, उहाँहरूलाई डर छ, आज राम्रोसँग सुत्नु सकेको छैन। किन भन्दाखेरि जुन तरिकाले अराजकता सिक्किममा सुरु भएको छ, यो अराजकता रोक्ने काम एडमिनिस्ट्रेसनको हो भनेर हामीले ज्ञापन दिएको छौँ र आशा गर्छौँ उहाँहरूले कस्तो एक्सन लिन्छ, उहाँहरूले के पत्राचार हामीलाई गर्छ, उहाँहरूको कुरा हो, तर हामीले गर्ने काम गरेको छौँ। अब विपक्ष पार्टी भनेको हामीले यहाँ सेक्रेटेरिएटबाट पनि केही हुन्छ भन्ने हामीलाई आशा छैन, किनभने यो सेक्रेटेरिएट पनि यहाँ माथि मिङतो ग्याङको इसारामा काम हुने हो। मिङतो ग्याङले जे चाहन्छ सिक्किममा त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि हामी जनताको अदालतमा जानेछौँ। जनता सर्वैसर्वा, प्रजातन्त्रमा, रिपब्लिकन कन्ट्रीमा जनता सर्वैसर्वा, अनि जनतालाई हामी यो कुरा अवगत गराउनेछौँ। साथै हामीले आज चिफ सेक्रेटरीलाई एउटा ज्ञापन सबमिट गरेको छौँ। त्यो मल्लीको एसएचओ किशोर कुमार छेत्री, उहाँ एसएचओ हुनुहुन्छ, तर उहाँले जम्मै जम्मै चाहिँ उहाँले चाहिँ एसकेएम पार्टीको कार्यकर्ता जस्तो उहाँको फेसबुकबाट लेख्दैछ। साथै उहाँले जति पनि एसकेएम दर्पणको पेजहरू उहाँको अफिस आफ्नो अघि पेजबाट उहाँले सेयर गर्दैछ भने उहाँ चाहिँ एउटा पुलिस अफिसर हो, उहाँले सबलाई जस्टिस दिनुपर्ने हुन्छ, न्यायसङ्गत उहाँले कारवाही गर्नुपर्ने हुन्छ, तर उहाँ आफै एसकेएम पार्टीको कार्यकर्ता जस्तो काम गर्यो भने कसरी जस्टिस दिन सक्छ? अनि मल्ली जस्तो बोर्डर सेन्सिटिभ एरियामा जसले चाहिँ आज आफ्नो जिम्मेवारी बुझ्दैन भने चाहिँ त्यहाँ कस्तो हुनसक्छ? त्यस कारणले गर्दाखेरि हामीले यहाँमाथि पनि डिपार्टमेन्टले इन्क्वायरी गर्नुपर्छ अनि साथै उहाँलाई तुरुन्तै त्यहाँबाट सरुवा गरेर अघि निष्पक्ष एकजना पुलिस अधिकारी, पुलिस अफिसरलाई त्यहाँ पठाउनुपर्छ, किन बोर्डर सेन्सिटिभ एरिया हो, बोर्डर एरिया त्यहाँनिर उहाँले गार्ड गर्नुपर्ने हुन्छ। त्यसकारण र म आज सम्पूर्ण सिक्किमे नागरिकलाई यो आह्वान गर्न चाहन्छु कि प्रजातन्त्र मजबुत भयो भने सबै सबै नागरिकको सुरक्षा हुन्छ, विद्यार्थीको हुन्छ, गरिबको हुन्छ, धनीको हुन्छ, कर्मचारीको हुन्छ, यहाँनिर सिनियर सिटिजनको हुन्छ, सबैको हुन्छ, यहाँ कृषकहरूको हुन्छ। तर प्रजातन्त्र कमजोर भयो भने केही नेताहरूलाई, केही भ्रष्ट मान्छेहरूलाई फाइदा हुन्छ, सबै आम नागरिकलाई नोक्सान हुन्छ, सबै सबैलाई यो नोक्सान भएर जान्छ। त्यस कारणले गर्दाखेरि विपक्ष पार्टीको जिम्मेवारी भनेको प्रजातन्त्रलाई जीवित राख्ने हो, प्रजातन्त्रलाई भाइब्रेन्ट राख्ने हो। त्यो काम आज हामी गरिरहेको छौँ। यस कारणले गर्दा सिक्किमे सम्पूर्ण नागरिकहरूलाई हामी यही विश्वास दिलाउन चाहन्छौँ कि तपाईँहरूलाई अन्याय अत्याचार हुँदाखेरि आवाज उठाउनुहोस्, आवाज बनिनुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। हामी यस्तो कुराहरूबाट हामी डराउनेवाला छैनौँ। हामी यस्तो कुराहरू नै अन्त गर्नको लागि सिटिजन एक्सन पार्टी बनिएको।
र यो कुरा हामीलाई हुन्छ भनेर थाहा छ। अझै भोलि अझै साह्रो हुनेवाला छ। अघि अझै ज्यादा यहाँनिर सबै कुरो तयार गरेको छ। अझै ज्यादा विपक्ष पार्टीको नेतालाई हमला गर्ने यो योजनाहरू बनाइसकेको छ। हामीलाई सबै सबै इन्फर्मेसन छ, थाहा छ। अनि यो पुलिसको त प्लेन कोड हुन्छ, उहाँलाई पनि जम्मै कुरा थाहा छ। तर यति मात्रै हो कि पुलिसहरूको हात बाँधिएको छ। हामी उहाँहरूप्रति हाम्रो सद्भावना छ अघि, तर उहाँहरू केही गर्नु सक्दैन। तर वर्दीबाट केही गर्नु नसके म आज यहाँ मार्फत सारा सिक्किम पुलिसलाई आह्वान गर्न चाहन्छु कि वर्दीबाट केही गर्नु नसके तपाईँ सिक्किमको नागरिकको हैसियतमा तपाईँले मद्दत गर्नुहोस्, तपाईँ सहयोग गर्नुहोस्। जब वर्दीदेखि तपाईँ बाहिर हुनुहुन्छ, युनिफर्म लाउनुहुन्न, तपाईँ एउटा खालि म सिक्किमको एउटा नागरिकको सिटिजन हो, मेरो पनि केही फर्ज बन्छ सिक्किममा प्रजातन्त्र फस्टाउनु, प्रजातन्त्रलाई संस्थागत गर्नु भन्ने भावना तपाईँमा सबै जागोस् र।